संविधान संशोधन विधेयकका विषयमा सत्तारूढ कंग्रेस माओवादी केन्द्रले आज एमालेसँग सहमतिको अन्तिम प्रयास गर्ने, जबरजस्ती विधेयक टेबल गर्न खोजिए राजनीतिक मुठभेड निम्तने प्रमुख सचेतक ढकालको भनाई। टर्कीको इस्तानबुलमा नयाँ वर्ष मनाउने क्रममा बन्दुकधारीको आक्रमणमा 35 जनाको मृत्यु, 40 बढी घाइते। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सीको अग्रता कायमै, म्यान्चेस्टर सिटी लिभरपुलसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
संविधान संशोधन विधेयकलाई भोलिको संसद बैठकमा टेबल गर्ने तयारी गरेका सत्तारूढ कंग्रेस माओवादी केन्द्रले प्रतिपक्षी दलहरूसँग आज अन्तिम सहमतिको प्रयास गर्ने तयारी गरेका छन्। प्रमुख प्रतिपक्षी एमाले संशोधन विधेयकलाई कुनै हालतमा अघि बढाउन नदिने बताइरहेका बेला सत्तारूढ दलले मधेसी मोर्चाको माग सम्बोधन गरी निर्वाचनको वातावरण बनाउन भन्दै भोलिको संसद बैठकमा संशोधन विधेयक टेबल गर्ने तयारी गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवाले एमालेका मधेसी सांसदहरू मार्फत नेतृत्वलाई दबाब दिने रणनीति बनाउन आफ्नै पार्टीका केही मधेसी नेताहरूसँग छलफल चलाउनु भएको स्रोतले जनाएको छ। यद्यपि संविधान सभामा जस्तो व्हिप नलाग्ने व्यवस्था अहिलेको रूपान्तरित संसदमा नहुने भएकाले सत्तारूढ दलले जबरजस्ती संशोधन प्रक्रिया अघि बढाए एमाले सांसदहरूले पार्टीको निर्देशन विपरीत मतदानमा सहभागिता जनाउन नसक्ने अवस्था छ। सत्तारूढ दल संशोधन प्रस्ताव टेबल गर्न सफल भए पनि एमाले विपक्षमा मतदान गर्न व्हिप जारी गर्न सक्ने भएकाले प्रतिपक्षी दलसँगको सहमति बेगर संविधान संशोधन प्रक्रियाले पूर्णता पाउने असम्भव देखिन्छ। एमाले प्रमुख सचेतक भानुभक्त ढकालले संविधान सभामा जस्तो व्हिप नलाग्ने व्यवस्था नभएको र 201 सांसदलाई मार्शल लगाएर संशोधन विधेयकलाई टेबल गर्न पनि सत्तारूढ दललाई सम्भव नहुने भन्दै जबरजस्ती अघि बढ्न खोजिए राजनैतिक मुठभेड निम्तिने दावी गर्नुभयो। उहाँले सीमाङ्कन बाहेकका अन्य विषयमा मतदानमा जान सकिने बारे आफ्नो पार्टी छलफल गर्न तयार रहेको बताउनु भएको छ। स्रोतका अनुसार भोलिको संसद बैठकमा संशोधन विधेयकलाई अघि बढाउने विषयमा सत्तारूढ दलले आज एमालेका शीर्ष नेताहरूसँग छलफल गरी सहमतिको प्रयास खोज्ने बताएका छन्।
व्यवस्थापिका संसदमा दर्ता भएको संविधान संशोधन विधेयक रोक्न माग गर्दै सर्वोच्च अदालतमा दायर रिटमाथि आज सुनवाई भएको छ। रूपान्तरित संसदलाई संविधान संशोधन गर्ने र सीमा हेरफेर गर्ने अधिकार नभएको दावी गर्दै पूर्व सभासद विष्णुबहादुर राउत र टीकाध्वज खड्काले संसदमा दायर गरेको संशोधन प्रस्ताव विरुद्ध सर्वोच्चमा रिट दायर भएको थियो। सर्वोच्चले सो रिटमाथिको सुनवाईको पेशी आजका लागि तोकेको छ। संविधान संशोधन विधेयक विरुद्ध यसअघि पनि रिट दायर भएको थियो। सो रिटमाथि प्रारम्भिक सुनवाई गर्दै सर्वोच्च अदालतले अन्तिम आदेश जारी गर्न पर्ने वा नपर्ने बारे प्रधानमन्त्री र सभामुखलाई बोलाएको थियो। यसअघि पालो नआएका कारण संशोधन विधेयक विरुद्ध परेको रिटमाथिको सुनवाई स्थगित भएको थियो।
इस्वी सम्बन्ध अन्तर्गतको नयाँ वर्ष 2017 राजधानी काठमाडौँ सहित मुलुकका विभिन्न पर्यटकीय स्थानमा विभिन्न कार्यक्रम गरी मनाइँदैछ। पर्यटकीय गन्तव्यका दृष्टिकोणले महत्वपूर्ण मानिएका नगरकोट, धुलीखेल, पोखरा, सौराहा लगायत क्षेत्रमा आन्तरिक तथा बाहिरी पर्यटकहरू हिजोदेखि नै नयाँ वर्षका अवसरमा रमाइरहेका छन्। ती क्षेत्रमा आन्तरिक र बाहिरी पर्यटकको घुइँचो लागेको छ। होटलहरू आन्तरिक र बाहिरी पर्यटकले खचाखच छन्। नेपालमा पनि पछिल्लो समय अंग्रेजी नयाँ वर्ष धुमधामका साथ मनाउने प्रचलन बढेको छ। काठमाडौँको ठमेल, दरबार मार्ग लगायत क्षेत्रमा नयाँ वर्षको पूर्व सन्ध्यामा विशेष कार्यक्रमको आयोजना गरिएको थियो। यसैबीच प्रहरीले काठमाडौँ उपत्यका सहित अन्य पर्यटकीय क्षेत्रमा नयाँ वर्षमा हुन सक्ने कार्यक्रमलाई ध्यान दिई विशेष सुरक्षा सतर्कता अपनाएको छ।
विद्युत आपूर्तिमा आजदेखि थप 40 मेगावाट थपिएको छ। काठमाडौँ र आसपासका जिल्लामा लोडसेडिङ अन्त्य गर्ने अभियान चलाएको सरकारले ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइन हुँदै भारतबाट गैरातीदेखि थप 40 मेगावाट विद्युत आपूर्ति गरेको हो। राष्ट्रिय ग्रिडमा 40 मेगावाट विद्युत थप भएसँगै काठमाडौँ उपत्यका, धुलेखेल, बनेपा क्षेत्रमा लोडसेडिङ मुक्त गर्न सकिने विद्युत प्राधिकरणका एक अधिकारीले बताए। ढल्केपुर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइनबाट प्राधिकरणले 80 मेगावाट विद्युत आयात गरिरहेको छ। गैरातीदेखि सो प्रसारण लाइनबाट 120 मेगावाट विद्युत आपूर्ति भइरहेको छ। यस्तै आगामी माघ 17 गतेदेखि सोही प्रसारण लाइनबाट थप 40 मेगावाट विद्युत समेत आयात गरिने भएको छ। पछिल्लो विद्युत आपूर्तिपछि नेपालले भारतबाट आयात गर्ने विद्युतको परिमाण करिब 380 मेगावाट पुग्नेछ।
अन्तर्राष्ट्रिय स्तरमा नेपालीपन र संस्कृतिको प्रवर्धनका लागि भन्दै चौथो टोपी दिवस आज मनाइँदैछ। नेपालमा परम्परागत रूपमा रहेका टोपी र तिनीहरूसँग जोडिएको सांस्कृतिक महत्वलाई विश्व समुदायमा थप प्रवर्धन र प्रचार प्रसार गर्न भन्दै सन् 2014 देखि इस्वी सम्वत अन्तर्गतको जनवरी 1 मा यो दिवस मनाउने गरिएको छ।
दिवसको अवसरमा हाम्रो मान, हाम्रो शान र पहिचान, नेपाली पोसाकलाई सम्मान, हाम्रो अभियान, मेरो ढाका टोपी, मेरो गौरव, मेरो पहिचान लगायतका विभिन्न नारा लेखिएका प्लेकार्ड सहित टोपी लगाएर काठमाडौँको माइतीघर मण्डला सहित मुलुकभर विशेष कार्यक्रम हुँदैछन्। विदेशमा बस्ने नेपालीहरूले पनि आज टोपी दिवस विभिन्न कार्यक्रम गरी मनाउँदैछन्।
रौतहट, धनुषा र सिराहामा गैराती भएका छुट्टा छुट्टै दुर्घटनामा परी 3 जनाको मृत्यु भएको छ। रौतहटको पिपारामा भारतीय नम्बर प्लेटको मोटरसाइकलको टक्करबाट स्थानीय 65 वर्षीय मुखलाल ठाकुरको मृत्यु भएको ट्राफिक प्रहरीले जनाएको छ। धनुषाको पिडरी चोकमा तीव्र गतिमा रहेको मोटरसाइकल अनियन्त्रित भई पल्टिँदा चालक हरैचा 4 का 36 वर्षीय जितेन्द्र यादवको मृत्यु भएको छ। उनको उपचारका क्रममा जनकपुर अञ्चल अस्पतालमा मृत्यु भएको हो। उता सिराहाको गोलबजार 9 मा गुडिरहेको बसमा मादक पदार्थ सेवन गरेका पैदल यात्री ठोकिँदा उनको घटनास्थलमै मृत्यु भएको छ। अन्दाजी 50 वर्षीय पुरुषको परिचय खुल्न नसकेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ग्रेगोरियन पात्रो अनुसार आज नयाँ वर्ष ईस्वी सन् 2017 सुरु भएको छ। जिजस क्राइस्टलाई फाँसी दिएपछि ईस्वी सनको सुरुवात भएको मानिन्छ। नयाँ वर्षको अवसरमा शुभकामना आदान प्रदान गरी विश्वभर धुमधामका साथ मनाइँदैछ। नयाँ वर्षको स्वागतमा विश्वभर विभिन्न कार्यक्रमको आयोजना गरिएका छन्। अमेरिका, अस्ट्रेलिया, युरोपेली मुलुकहरू तथा सम्पूर्ण एसियाली राष्ट्रमा पनि विशेष उत्साहका साथ नयाँ वर्ष मनाइँदैछ। नयाँ वर्ष मनाइरहँदा हुन सक्ने सम्भावित दुर्घटना र आक्रमणलाई मध्यनजर गर्दै सुरक्षा व्यवस्था कडा पारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। लन्डनमा हजारौं सुरक्षाकर्मी खटाइएको छ भने अमेरिका, जर्मनी, स्पेन तथा फ्रान्स लगायतका मुलुकमा उच्च सतर्कता अपनाइएको छ। यसैबीच उच्च सुरक्षा सतर्कताको बावजुद टर्कीको इस्तानबुलमा एउटा रात्रि क्लबमा भएको आक्रमणमा 35 जनाको मृत्यु भएको छ। घटनामा 40 बढी घाइते भएको बीबीसीले जनाएको छ। एटाकोयामा रहेको रेना रात्रि क्लबमा स्थानीय समयअनुसार राति 1:30 बजे सो घटना भएको हो। घटनामा अज्ञात बन्दुकधारीले अन्धाधुन्द गोली चलाएको प्रहरीले जनाएको छ। नयाँ वर्ष मनाइरहेको समय सान्टा क्लसको पोसाकमा आएको एक आक्रमणकारीले अन्धाधुन्द गोली प्रहार गरेको टर्की प्रहरीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इस्तानबुलका गभर्नरले सो हमलालाई आतंकवादी भन्दै मृत्यु भएका मध्ये एक टर्कीका प्रहरी अधिकारी समेत रहेको स्पष्ट पारेका छन्। स्थानीय प्रशासनले उच्च सुरक्षा सतर्कता अपनाउँदै 1700 प्रहरी खटाएको छ। आक्रमण भएको स्थान आसपासका सर्वसाधारणलाई पनि सावधान रहन स्थानीय प्रशासनले आग्रह गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सीले आफ्नो अग्रतालाई कायमै राखेको छ। पछिल्लो खेलमा स्टोक सिटीलाई 4-2 गोल अन्तरले पराजित गर्दै चेल्सी शीर्ष स्थानमा रहेको हो। स्टोकलाई लगातार 13 पटक हराएको चेल्सीका लागि विलियमले 2 गोल गरे भने ग्यारी काहिल र डिएगो कोस्टाले पनि एक एक गोल गरे। स्टोक सिटीका लागि ब्रुनो मार्टिन्स, एन्डी र पिटर क्रोसले गोल गरे पनि जितका लागि पर्याप्त भएन। 19 खेलबाट चेल्सीको 49 अङ्क छ भने दोस्रो स्थानको लिभरपुलको समान खेलबाट 43 अङ्क छ। लिभरपुलले आफ्नो पहिलो खेलमा म्यान्चेस्टर सिटीमाथि 1-0 को जित हात पारेको छ। खेलको पहिलो 8 मिनटमा जर्जिनियो बिजनाल्डमले गरेको गोल नै लिभरपुलको जितका लागि पर्याप्त बन्यो। म्यान्चेस्टर युनाइटेडले मिडल्सब्रोसँग 2-1, बर्नमाउथले स्वान्सीमाथि 3-0 गोल अन्तरले विजयी भएका छन्।
पाँचथरमा जारी 8औं फाल्गुनन्द गोल्ड कप फुटबल प्रतियोगितामा आज बिर्ता युनाइटेड क्लब झापा 11 र सेन्ट क्लब कालिम्पोङ भारतबीच प्रतिस्पर्धा हुँदैछ। फिदिम स्थित फिदिम उच्च माध्यमिक विद्यालयको मैदानमा अपराह्न 3 बजेपछि खेल सुरु हुनेछ। हिजो भएको खेलमा कर्णसिंह सोनाम स्मृति क्लब ताप्लेजुङले साइनो स्पोर्टिङ क्लब मोरङलाई 1-0 गोल अन्तरले हराएको थियो। सोह्रौं राष्ट्रिय विभूति तथा किराँत धर्मगुरु फाल्गुनन्द लिङ्गदेनको स्मृतिमा आयोजित प्रतियोगिता विभिन्न जिल्ला र भारतका गरी 10 क्लबको सहभागिता रहेको छ। प्रतियोगितामा विजेता टोलीलाई 2,50,000 रुपियाँ र उपविजेतालाई 1,50,000 रुपियाँ प्रदान गरिने आयोजकले जनाएको छ। उता झापामा जारी काँकडभिट्टा गोल्ड कप फुटबल प्रतियोगितामा आज भारतको ब्लुमोन आर्मी सिलोङ र काँकडभिट्टा फुटबल ट्रेनिङ सेन्टर बीच प्रतिस्पर्धा हुँदैछ। खेल काँकडभिट्टा उच्च माध्यमिक विद्यालयको मैदानमा दिउँसो 3 बजेपछि सुरु हुनेछ। 8 टोली सहभागी प्रतियोगितामा विभागीय टोली नेपाल पुलिस एपीएफ रूपन्देही 11 रहेको छ। भुटान र भारतीय फुटबल क्लबले पनि प्रतियोगितामा सहभागिता जनाएका छन्। हिजो भएको खेलमा झापा 11ले हिमालयन शेर्पा क्लबमाथि ट्राई ब्रेकरमा जित हात पारेको थियो। काँकडभिट्टा फुटबल ट्रेनिङ सेन्टरले आयोजना गरेको प्रतियोगिताको यो दोस्रो संस्करण हो।
हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको बुलेटिन यसलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।